म जति
ब्याङ्कको खाता मात्र कहाँ हो र, घरको तिजोरी पनि सबै रित्याएर यो घरलाई ब्याङ्कमा धितो राखेर तान्न मिल्ने जति सबै तानेकी छु।
त्यसो भए त अब हाम्रो लाइफ पनि।
बेलैमा किस्ता भर्नु होला है, फेरि हामी हजुरको धितो लिलाम गर्न बाध्य हुनेछौँ।
अनि सर कति हो नि लोन निकालेको?
90 लाख रुपियाँ छ उहाँको।
लौ राजीनामा लेख, होइन भने म तिमीलाई जागिरबाट बर्खास्त गरिदिन्छु।
अब त खुब सुख कटायो नि तेरी कान्छीले। बुहारी, ए बुहारी, यता आऊ त बा।
हजुर, एकैछिन है आमा, आइहालेँ। किन बोलाउनु भएको आमा?
हेर न, मेरो हात बिहानैदेखि दुखिरहेछ, कर कर लुसिया छ।
एकैछिन पर्ख्नुहोस् है त, मैले तोरीको तेल तताएर ल्याएर मारिदिन्छु, अनि सन्चो भइहाल्छ।
हस् हस्।
खै आमा हात दिनुहोस् त।
ए ल्यायो बुहारी?
अँ ल्याएँ आमा।
बुहारी, मेरो एउटी पनि छोरी भइन भनेर मलाई कुनै गुनासो छैन। तिमी त यो घरमा बुहारीभन्दा बढी छोरीको गुण लिएर आएकी रहेछौ।
आमा, म तपाईँकै छोरी त हो नि। मैले आफ्नो जन्म दिने आमालाई गुमाए पनि तपाईँले आफ्नै आमाको कमी भएको महसुस कहिल्यै हुन दिनु भएन।
बाबु, तैँले यो के गरेको? के गरेको साइँदुवा, कति जति भने पनि नहुने। बुहारी, तिमीलाई मैले सबै थोक दिलाउन सके पनि तिमीलाई लोग्नेको माया दिलाउन सकिनँ। मलाई माफ गर है बुहारी।
आमा, तपाईँले यो के भन्नुभएको? उहाँले मलाई जे जस्तो व्यवहार गरे पनि मैले राम्रो गरेँ भने एक दिन न एक दिन उहाँको मन पग्लिहाल्छ नि।
पग्लिन्छ अरे, पटक्कै पग्लिएन के। मैले धेरै कोसिस गरेको उसलाई माया गर्न भनेर, मरिगए माया लाग्दैन। मैले ती बुढी आमाको कुरा टार्न नसकेर मात्र त्यो जेठीलाई बिहा गरेको हुँ। कुन दिन गरह बिग्रिएर बिहा गरेछु, आज साह्रै पछुतो लागिरहेको छ।
डार्लिङ, यति धेरै चिन्ता किन? म छु नि तपाईँको लागि, धेरै टेन्सन नलिन्छु के।
तिमी छौ र पो म छु त डार्लिङ, नत्र त।
अनि डार्लिङ, मलाई कहिले लैसिन्छ त नि हजुरको घरमा?
हतार नगर न, समय आएपछि लगिहाल्छु नि।
Okay darling. अनि सुन्नुहोस् न, रेस्टुरेन्टमा सबै सामान सकिएको छ, छ भने थोरै पैसा सापट्टि दिन्छु न।
ए हो, ल यो 5-7 वटा चेकमा सिग्नेचर गरिदिएको छु। तिमीलाई कहिले चाहिन्छ कति चाहिन्छ आफै भरेर निकालेर खर्च गर। अनि सुन, तिमी मेरो हुनेवाला बुढी भइसकेपछि यो सापट्टि सुपट्टिका कुरा नगर, जति चाहिन्छ त्यति निकालेर खर्च गर, सबै तिम्रै हो, बुझ्यौ? तिम्रो लागि ज्यानै दिन तयार भइसकेपछि यो पैसाको त के नै कुरा रह्यो र?
डार्लिङ, हजुर मलाई कति माया गर्नुहुन्छ है।
तिमीलाई जति त माया म यो संसारमा अरू कसैलाई पनि गर्दिनँ।
डार्लिङ पनि। अनि डार्लिङ, के खाइसिन्छ त नि?
खाने मन त अर्कै थियो, तर अहिलेलाई बियर र मासु जे जे छ ल्याउ न।
हस्,
ए तिमी आफै पो ल्याऊ त, अरू कोही छैनन् र?
तपाईँलाई त मैले कति माया गर्छु नि त।
म्याम।
के चाहिन्छ मागिस्यो, म उता काउन्टरतिर गएर आउँछु है।
भइहाल्छ नि, अब हेर्दै जाऊ न खुसुक्क के के माग्छु भन्ने कुरा।
जे मागे पनि दिन तयार छु कि डार्लिङ।
त्यही त नि आमा, मागेर चोरेर माया पाइँदो रहन्छ। उहाँले एक दिन न एक दिन अवश्य पनि थाहा पाउनुहुन्छ होला नि मेरो माया कस्तो रहेछ भनेर।
खै त्यो दिन त मैले देखुलो जस्तो लाग्दैन। यदि त्यो दिन देख्न पाए त म त सुखसित मर्ने थिएँ। नाति नातिनाको मुख देख्न पाइएन भने स्वर्गको ढोका पनि खुल्दैन भन्छन्। के गर्ने के गर्ने खै।
त्यसो नभन्नुहोस् आमा, हजुर नाति नातिना नदेखी मर्नुहुन्न।
मेरो रहर भनेकै नाति नातिना देख्न, साना साना नाति नातिना भित्र बाहिर खेलेको देख्न मलाई साह्रै रहर छ। हेर त छोरो आए जस्तो छ। बाबु आज पनि रक्सी खाएर आइस? अरे शिव, यसलाई त यस्ता त कति दिन चल्छ र?
जति दिन चल्छ चल्न दिनुहोस् आमा, त्यही पनि मेरो इच्छा अनुसार यो घरमा के नै भएको छ र?
किन हुँदैन? उनलाई के रमिता देखाछस्? बौलाउनु त बौला हैनस्,
यो रमिता होइन आमा, यसलाई त मैले हजुरको इच्छाले मात्रै बिहा गरेको हुँ। यति कुरा बुझ्नुहोस् कि यसलाई मैले मेरो स्वास्नीको रूपमा कदापि हेर्ने छैन।
धेरै नबौला है। यो के भन्दैछस् तैँले?
हो आमा, म सही भन्दैछु। यस्ता दुई कौडीकी आइमाईलाई मैले मेरो स्वास्नी कदापि स्वीकार्न सक्दिनँ।
तपाईँले मलाई श्रीमती माने पनि नमाने पनि दुनियाँको नजरमा म तपाईँको श्रीमती भइसकेकी छु र यो घरमा मलाई पूर्ण अधिकार छ।
ए आज आएर त हक र अधिकारका कुरा गर्ने भइसकिस्, मैलाई हक र अधिकारका कुरा सिकाउने भइसकिस्। बढी बढी बोल्ने तिरो त्यो जिब्रो थुतेर फालिदिन्छु र थाहा पाउलिस्।
वाह छोरा वाह, तैँले मबाट सिकेको संस्कार यही हो? तँलाई जन्माएर खाइ नखाई हुर्काएको आज यही दिन देख्न हो? धिक्कार छ तँलाई।
भइगयो आमा, नबोल्नुहोस्, अहिले उहाँ नसामा हुनुहुन्छ।
तेरो कारणले गर्दा आज आमाले मलाई जन्माउनुको पछुतो मान्नुभयो। म जति दुई कौडीकी आइमाईले गर्दा मलाई जन्म दिने मेरी आमाले मलाई नै पराई ठान्नुभयो।
आया, छोड्नु न, दुख्यो।
म अब एक मिनट पनि यो घरमा बस्नु पर्दैन, निस्किहाल, मेरो आँखा अगाडि देखै नपर।
छोरा छोरा के हालेको? छोड्दे बुहारीलाई।
उता उता जाऊ, उता जाऊ तिमी। म जति यति दुई कौडीकी आइमाईलाई घरमा राखेर मेरो त इज्जतै गयो। कुरको बाटो लाग, बाटो लाग, ल्या बाटो लाग।
हे भगवान, कस्तो अलसिना जन्मेछ यो छोरो त।
अब त आनन्द हुने भयो। तपाईँ कति चिन्ता नलिनुहोस् आमा, यो घरका लागि मैले राम्री बुहारी खोजेको छु,
के अरे, के भनिस्? बुहारी खोजेको छु अरे? बाबु, तैँले यो सब नसामा गर्दैछस्, भोलि निकै पछुताउलास्।
केही पछुताउनु पर्दैन। यो आइमाईले भन्दा धेरै माया गर्छ मलाई। यो आइमाई घरमा भएर मैले उसलाई भित्र्याउनु पाएको थिइनँ। अब छिट्टै उसलाई लिएर आएर भित्र्याउने हो। तपाईँ कति पिर नगरिकन बस्नुहोस्।
हेर छोरा, मैले फेरि पनि भन्दैछु, तैँले सरासर गलत गरिस्, ख्याल राख, राम्रो हुँदैन, तँलाई नराम्ररी पछुताउनु पर्ला।
जेसुकै होस् तपाईँ खुरु खुरु बसेर खानु न, पैसा कमाएर ल्याएर दिएकै छु, जे खान खोजे पनि घरमै छ, किन बिरालो लिन पर्यो?
पैसा नै ठुलो हो भन्ने तेरो सोच धेरै गलत छ।
म के गलत के सही प्रष्ट पार्न सक्छु, कसैको सल्लाहको जरुरत छैन मलाई। मैले प्रियङ्कालाई आजै दुलै बनाएर घरमा भित्र्याउँछु। हजुरले आशीर्वाद दिए दिनुहोस्, नत्र के न के।
म जिउँदो रहन्जेल मैले दुईवटी बुहारी स्वीकार्न सक्दिनँ। तैँले अर्की बुहारी लिएर आइस भनी म वृद्धाश्रम गएर बस्छु। छोरो हुनु के नहुनु के?
तपाईँको लागि मैले धेरै गरिसकेँ, अब सक्दिनँ। तपाईँ आफ्नो विचार गर्न सक्नुहुन्छ। म हिँडेँ प्रियङ्कालाई लिन।
हे भगवान, कसरी सम्हाल्ने हो यसलाई?
प्रियङ्का, ओ प्रियङ्का, कता छौ?
के भयो डार्लिङ हजुरलाई?
अरू सब कुरा छोड, म तिमीलाई लिन आएको हो। तिमीलाई आजै लगेर मेरो घरमा बित्याउने हो। ल छिटो छिटो तयार भइहाल त।
डार्लिङ, हजुरको जेठी बुढी नि,
त्यो जेठीलाई घरबाट निकालिदिएँ, अब त्यो घरमा तिमी र म रजाइ गर्ने हो। ल ल ल छिटो तयार भइहाल।
अनि यो रेस्टुरेन्ट नि?
ल ती रेस्टुरेन्ट त हाम्रै हो नि, के गर्नु पर्यो र? पहिला विवाह गरौँ, हनिमुन मनाऊ, त्यसपछि बिस्तारै फेरि सुचारू गरौँला।
हस् हस्, म रेडी हुँदै गर्छु, हजुर बस्दै गर्नुहोस्। बरु केही ड्रिङ्क्सहरू लिँदै गर्नुहोस् न। भाइ, यहाँ केही ड्रिङ्क्स र स्न्याक्सहरू लिएर आइदेऊ त। ल हजुर बस्दै गर्नुहोस्, म रेडी भएर आइहाल्छु।
हस् ल, एकदम छिटो गर है।
ल ल,
ल।
होइन, यसले त साँच्चै ल्याएछ कि के हो? कस्तो सिङ्गो यो।
आमा कता हिँड्नुभयो?
कता हुनु नि वृद्धाश्रम हिँडेको।
नजानुस् के आमा, यी बुहारी ल्याइदिएको छु।
बुहारी मलाई होइन त आफैलाई ल्याएको। बस अब रजाइ गरेर।
छोडिदिनुहोस् के, आमा वृद्धाश्रम जान चाहनुहुन्छ भने जान दिनुहोस्, के को टाउको दुखाइ भएर।
हुन्छ हुन्छ आमा, बरु अलिक छिटो छिटो जानु होला, घाम डुब्न लागिसक्यो, रात पर्ला फेरि।
साइदुवा नभएको मुर्दा।
जाऊँ, हिँड हिँड। जानु ल, म अफिस हिँड्न लागेको, तिमी राम्रोसित बस है।
हस् हजुर, छिटै गएर छिटै आउनुहोस् है, म हजुरको बाटो हेरेर बस्नेछु।
हस्, बाई।
डार्लिङ, तिमी आउँदा हुन्छ, बुढो अफिस गइसक्यो।
प्रियङ्का, तिमी बिना त अब म एक पल पनि बाँच्न नसक्ने भएँ कि।
म पनि तिमी बिना कहाँ बस्न सक्छु त नि?
अनि सुनाऊ, हाम्रो प्लान के भइरहेको छ त?
प्लान अनुसार त म यो घरको सिँढीसम्म पनि पुगिसकेँ, अब बिस्तारै बिस्तारै यो घरको छतसम्म पनि पुग्दैछु।
गुड मेरी जान, गुड। तिमी प्लान अनुसार काम गर्दै जाऊ, बाँकी सब म सम्हालिहाल्छु।
डार्लिङ, 4 बज्न लागिसकेछ, अनि फेरि मेरो बुढो आउँछ, तिमी अहिले लैजाऊ, फेरि भोलि भेटौँला नि है।
ओके मेरी जान, तपाईँको जो हुकुम। ल अबको हप्ता 10 दिनमा हाम्रो प्लान चाहिँ सफल पार्नुपर्छ है।
हजुर यताको चिन्ता नलिनु न, म सब सम्हालिहाल्छु नि यताको त।
ल म गएँ ल, बाई।
बाई। ए आइपुग्नु भयो हजुर?
नास्ता खायो?
नाइ, हेर्नुहोस् न, नयाँ घर एक्लै दिन कटाउन कस्तो गाह्रो भयो आज।
ल तिमी पनि, म छु नि तिम्रा लागि, किन गाह्रो मान्नु पर्यो र? ए आइ त हाल्यो नि।
त्यो त हो, तैपनि हजुर अफिस जाँदाखेरि दिनभरि एक्लै हुन्छु, साह्रै गाह्रो हुँदो रहेछ के।
त्यसो हो भनेदेखि भोलिबाट घरमै बसेर काम गर्ने व्यवस्था मिलाउँछु।
नै नै, हजुर अफिसमै गएर काम गर्नुहोस्, फेरि अरू स्टाफले भन्ने बाटो पाउँछन्, म बानी पारिहाल्छु नि। यसरी कति दिन पो चल्छ र?
कति ज्ञानी छ मेरी लाटी। थाहा छ तिमीलाई आज मैले एउटा सरप्राइज दिँदैछु।
सरप्राइज कस्तो नि?
यो घर तिम्रो नाममा सारिदिँदैछु।
मेरो नाममा? ओ my God, हजुरले मलाई कति माया गर्नुहुन्छ है।
तिमीलाई जति माया त म आफूले आफैलाई पनि गर्दिनँ। ल यो एटिएम राख, तिमीलाई जति पैसा चाहिन्छ जहिले चाहिन्छ ढुक्क भएर निकालेर खर्च गर, मलाई केही सोध्नु पर्दैन।
हुन्छ, सुन्नु न, एकचोटि भित्र हिँड्नु न, हजुरलाई कति धेरै माया गर्नु छ।
भन। ल होइन, तिमीलाई जति माया गर्नु छ गर।
अरू कुरा छोड, हाम्रो प्लान कहाँसम्म पुग्यो?
पुरै फाइनल भयो।
वाह, मजा आउने भयो।
अनि हामी कहिले भाग्ने त नि?
भोलि नै भागौँ हुँदैन?
मलाई त कस्तो डर लागिरहेछ।
किन डर मान्नु पर्यो, मैले सब सम्हालिहाल्छु नि।
हुन त हो के रे, त्यही पनि।
ल तिमी त्यही रेशमको मायाजालमा फस्न थाल्यौ कि क्या हो?
त्यस्तो नभन्नु है, म त रोइदिन्छु फेरि। म त हजुर बिना बाँच्नै सक्दिनँ।
ओके बेबी ओके, तिमी मन दह्रो बनाऊ, हामी भोलि नै भाग्नुपर्छ।
हस्। ह्या, कति जिस्केको के हजुर? अघिदेखि सबै सामान तयार पारेर कुरेर बसेकी छु, कति ढिला गरेको के तपाईँ? अहिले फेरि सबै प्लान चौपट हुन्छ अनि थाहा पाउनुहुन्छ।
नआत्त्यौ न नआत्त्यौ, केही पनि हुँदैन के। ब्याङ्कको खाता साता त सबै रित्तायो होला नि।
ब्याङ्कको खाता मात्र कहाँ हो र, घरको तिजोरी पनि सबै रित्याएर यो घरलाई ब्याङ्कमा धितो राखेर तान्न मिल्ने जति सबै तानेकी छु।
त्यसो भए त अब हाम्रो लाइफ पनि।
डार्लिङ, मैले हजुरलाई भनेकी थिएँ नि म यो घरको छतसम्म पुग्छु भनेर। आज हाम्रो प्लान सक्सेस भयो।
माने कि बेबी, मैले तिम्रो आइडियालाई माने। जाउँ।
बाहिर पनि कतै छैनन्। आज प्रियङ्काले किन ढोका खुल्लै राखिरहेछन् र? ल्या, यहाँ पनि खुल्लै छ। प्रियङ्का, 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 यहाँ पनि छैनन्। प्रियङ्का, ल्या, कहाँ गएछन्? ए पिङ्कु, छैनन् त। घरभरि खोजेँ कहीँ पनि छैनन्। कहाँ गएछन् र हो?
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Switch off पो भन्छ त।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल हेर, अर्को नम्बर पनि switch off छ।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला।
कहाँ गइछन् त यिनी? प्रतिभा बहिनी, प्रियङ्कालाई देख्नु भएन, कता गइछन् र?
रेशम दाई, प्रियङ्का त।
डार्लिङ, मैले हजुरलाई भनेकी थिएँ नि म यो घरको छतसम्म पुग्छु भनेर। आज हाम्रो प्लान सक्सेस भयो।
माने कि बेबी, मैले तिम्रो आइडियालाई माने। जाउँ हिँड।
हो र बहिनी? हेलो,
रेशमजी बोल्नुभएको हो?
हो हजुर।
हजुरको श्रीमती प्रियङ्काजीले घर धितो राखेर लोन लिनुभएको थियो। 3 महिना भइसक्यो, अहिलेसम्म ब्याज पनि तिर्नु भएको छैन। उहाँको मोबाइल पनि अफ छ। बेलैमा किस्ता भर्नु होला है, फेरि हामी हजुरको धितो लिलाम गर्न बाध्य हुनेछौँ।
अनि सर कति हो नि लोन निकालेको?
90 लाख रुपियाँ छ उहाँको।
90 लाख।
बाबु, तैँले यो सब नसामा गर्दैछस्, भोलि निकै पछुताउलास्। पैसा नै ठुलो हो भन्ने तेरो सोच धेरै गलत छ।
यति दुई कौडीकी आइमाईलाई घरमा राखेर मेरो त इज्जतै गयो। कुरको बाटो लाग, बाटो लाग।
मैले राम्रो गरेँ भने एक दिन न एक दिन उहाँको मन पग्लिहाल्छ नि।
ए मिलन दिदी, हेर्नुहोस् त, यो त हजुरको बुढाले बिहा गरेर ल्याएको कान्छी बुढी होइन र?
भो नदेखा, त्यस्ताको मुख हेर्न मन छैन मलाई।
हेर्नुहोस् न हेर्नुहोस्, युनिक ब्याङ्कले कालो सूचीमा राखेको रहेछ के।
हँ, यो त हाम्रो घर धितो राखेर निकालेको ऋणको सूचना पो रहेछ। अब तिनीहरूले बेलामा ऋण तिरेनन् भने त हाम्रो घरै लिलाम हुन्छ। के गर्ने होला?
हजुरले के पिरलो हुनु पर्यो र? यसैका लागि त हजुरको बुढाले हजुरलाई घरबाट निकालेको बिर्सिनु भयो र?
हो, हुन त।
पर्फ्युम छ?
कुन फ्लेभरको होला?
फग।
सर, हजुरलाई हाकिम साहबले बोलाउनु भएको छ।
हस् हस्, म आइहालेँ। सर, मलाई बोलाउनु भएको?
हो, बस। रेशम, आजभोलि तिम्रो काम पटक्कै राम्रो भएको छैन, किन हो? मलाई तिम्रो यो म्यामा मुमु सुन्ने फुर्सद छैन। तिमीले माउन्टेन फिल्मको प्रोजेक्ट पनि डामाडोल बनाएछौ। बिएम नेपालको पनि यत्रो दिन भयो कुनै रिपोर्ट तयार छैन। लिङ्कडिन कन्सल्टेन्सीको पनि केही काम भएको छैन। मैले तिमीलाई कति सम्झाउने हो?
म अब सरासर काम गर्छु सर।
तिमीले यसभन्दा अगाडि पनि दुई तिनचोटि यस्तै भनेका हौ। अब यो सब चल्दैन। लौ, राजीनामा लेख, होइन भने म तिमीलाई जागिरबाट बर्खास्त गरिदिन्छु।
लिनु सर।
ल ठिक छ, तिमी अब जान सक्छौ। तिम्रो हर हिसाब भोलि ब्याङ्क खातामा ट्रान्सफर गरिदिन्छु।
हुन्छ सर।
तपाईँ के भयो तपाईँलाई?
हेर छोरा, मैले फेरि पनि भन्दैछु, तैँले सरासर गलत गरिस्, ख्याल राख, राम्रो हुँदैन, तँलाई नराम्ररी पछुताउनु पर्ला।
जेसुकै होस्, तपाईँ खुरु खुरु बसेर खानु न, पैसो कमाएर ल्याएर दिएकै छु। ल, यो 5-7 वटा चेकमा सिग्नेचर गरिदिएको छु। तिमीलाई कहिले चाहिन्छ, कति चाहिन्छ आफै भरेर निकालेर खर्च गर।
छोडिदिनुहोस् के, आमा वृद्धाश्रम जान चाहनुहुन्छ भने जान दिनुहोस्, के को टाउको दुखाइ भएर।
हुन्छ हुन्छ आमा, बरु अलिक छिटो छिटो जानु होला, घाम डुब्न लागिसक्यो, रात पर्ला फेरि।
डार्लिङ, तिमी आउँदा हुन्छ, बुढो अफिस गइसक्यो।
यो घर तिम्रो नाममा सारिदिँदैछु।
मेरो नाममा? ओ my God.
ब्याङ्कको खाता साता त सबै रित्तायो होला नि।
ब्याङ्कको खाता मात्र कहाँ हो र, घरको तिजोरी पनि सबै रित्याएर यो घरलाई ब्याङ्कमा धितो राखेर तान्न मिल्ने जति सबै तानेकी छु।
त्यसो भए त अब हाम्रो लाइफ पनि।
हजुरको श्रीमती प्रियङ्काजीले घर धितो राखेर लोन लिनुभएको थियो, 3 महिना भइसक्यो, अहिलेसम्म ब्याज पनि तिर्नु भएको छैन।
उहाँको मोबाइल पनि अफ छ। बेलैमा किस्ता भर्नु होला है, फेरि हामी हजुरको धितो लिलाम गर्न बाध्य हुनेछौँ।
लौ राजीनामा लेख, होइन भने म तिमीलाई जागिरबाट बर्खास्त गरिदिन्छु।
हजुरले चिन्ता नलिनुहोस्, हजुरको श्रीमती अझै जिउँदै छे, सब ठिक हुन्छ। हजुर अहिले घर जानुहोस्, बाँकी सब कुरा म मिलाउँछु। सर नमस्कार।
नमस्कार, बस्नुहोस्।
सर, रेशम भण्डारीको लोनको बारेमा केही कुरा बुझ्नु थियो।
तपाईँ रेशमजीको को हुनुहुन्छ?
म उहाँको श्रीमती हुँ सर।
श्रीमती? उहाँको श्रीमती त प्रियङ्काजी होइन र?
हो सर, म जेठी हुँ, उनी चाहिँ कान्छी हुन्।
यो कुरा त उहाँले केही जानकारी गराउनु भएकै थिएन।
बरु उहाँले निकालेको लोनको बारेमा केही बताइदिनुहुन्थ्यो कि सर?
पर्खनुहोस् है। प्रियङ्काजीले आफ्नो नाउँमा रहेको घर धितो राखेर र श्रीमानको जागिरलाई इन्कम सोर्स देखाएर यहाँबाट 90 लाख रुपियाँ लैजानु भएको थियो। उहाँले लोन लगेदेखि अहिलेसम्म साम्रो ब्याज केही पनि तिर्नु भएको छैन। हामीले कालो सूचीमा नोटिस गरेर लिलाम प्रक्रिया अगाडि बढाइसकेका छौँ।
सर, किस्ता तिर्न म सुरु गर्छु, त्यो लिलाम प्रक्रिया रोकिदिनुहोस् न है।
प्रक्रिया अगाडि बढिसकेको छ। हामीले प्रक्रिया अनुसार सम्पूर्ण सूचना उहाँहरूलाई दिइसकेका छौँ। अब रोक्न मिल्दैन।
प्लिज सर, मलाई एकपटकलाई मौका दिनुहोस्। मलाई त उहाँले।
निस्किहाल, मेरो आँखा अगाडि देखै नपर।
छोरा छोरा के हालेको? छोड्दै बुहारीलाई।
उता उता जाऊ, उता जाऊ तिमी। म जति यति दुई कौडीकी आइमाईलाई घरमा राखेर मेरो त इज्जतै गयो। कुरको बाटो लाग, बाटो लाग।
ठिकै छ, बिन्ती गरिहाल्नुभयो। यदि बराबर किस्ता हाल्न सक्नुभयो भने हामी एकपटकलाई मौका दिन सक्छौँ।
धन्यवाद सर, म कुनै पनि किस्ता तलमाथि गराउने छैन।
हुन्छ, तपाईँ जान सक्नुहुन्छ।
हस् सर।
आमा,
आमासँग नगर मलाई। अब त खुब सुख कटायो नि तेरी कान्छीले।
आमा, अहिले उहाँको घाउ आगो छ, त्यसमा नुन खुर्सानी दल्ने काम नगरिदिनुहोस्। उहाँलाई आफूले गरेको गल्तीको निकै पछुतो लागिरहेको छ। दुःख सुखको सङ्गम नै जिन्दगी हो आमा। यस्ता उतार चढाव जिन्दगीमा आइरहन्छन्। यस्ता उतार चढावमा नआत्तिकन नमात्तिकन जीवनलाई अगाडि बढाइयो भने अवश्य पनि सफल भइन्छ।
देखिस्, यति लक्षणकी बुहारी हुँदा हुँदा तँलाई कुमती लागेको।
भइगयो आमा, नबोल्नुहोस्, हिँड्नु बरु भित्र जाउँ।
हेर्नुहोस् है, मैले जस्तो गल्ती नगर्नुहोस् है।